म काठमाडौँमै बसेर काम गर्छु अनि स्पेसली मधेसको कथाहरूमा काम गर्छु अनि बिचबिचमा मधेसतिर पनि जान्छु अनि केही कामहरू गरौँ भन्ने, अलिक क्रिएटिभ कामहरू गरौँ भन्ने, संवाद गरौँ भन्ने मेरो चाहना हुन्छ अनि त्यसको लागि चाहिँ म प्रयास गरिरहेको हुन्छु। अनि त्यही क्रममा एकजना मेरो गाउँकै एकजना लगभग 26-27 वर्षको एकजना भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी भयो। अनि कुराकानी हुँदै गर्दा त्यो भाइले चाहिँ के भन्यो भने, के अरे दिदी, हामी चाहिँ अब त्यो जातअनुसारको पनि देउता फेरि छुट्टै हुँदो रहेछ कुल देउताको, होइन। अनि उसले के भन्यो भने मलाई, के अरे हामी चाहिँ एउटा सबै हाम्रो जातको सबैजना पैसा उठाम, चन्दा उठाम अनि एउटा मन्दिर बनाऊँ भन्यो कि। अनि म एकदमै एकछिनसम्म हँ जस्तो भयो कि यो भाइले के कुरा गर्यो मैले बुझ्नै सकिनँ। अनि मैले फेरि उसलाई सोधेँ, अनि उसले मन्दिर बनाउने अनि मेला लगाउने यस्तो यस्तो कुरा गरेको। होइन, मैले मन्दिर बनाउनु हुँदैन भन्न खोजेको त होइन, अलरेडी गाउँमा मन्दिर छ कुटीमा, होइन। तर मलाई सरप्राइज चाहिँ म के कुरामा भयो भने गाउँमा एउटा लाइब्रेरी छैन, उसले लाइब्रेरीको बारेमा कुरा गरेन। गाउँको त्यो शिक्षाको स्तर दिनदिनै खस्किँदै गइरहेको छ, त्यसको बारेमा कुरा गरेन। त्यही गाउँमा दलित कम्युनिटीको मान्छे दुई छाक खान पाइरहेको छैन, बस्नलाई राम्रोसँग उसँग घर छैन, त्यसको बारेमा उसले कुरा गरेन के। तर उसले त्यो कुरा गर्यो कि। अनि यस्तो खालको कुराहरू, त्यो माइन्डसेटहरू कहाँबाट विकसित भइरहेछ भन्ने कुरा मलाई एकदमै सोच्नलाई बाध्य बनायो।